प्रतिनिधि सभाको संसद बैठकमा आज जे देखियो त्यो अराजक नै देखियो र आजको यो अराजक शैलीले गर्दाखेरि प्रतिनिधि सभामा केही प्रतिपक्ष दल र सत्तापक्ष दलबीच भनाभन र झन्डै हात हालाहालको स्थिति भएको थियो। आज पनि प्रतिपक्ष दलहरूले संसद बैठक अवरुद्ध गरेका छन् र नारा जुलुस लाउँदै उनीहरूले संसद बैठकलाई आज अस्तव्यस्त र त्यहाँको स्थितिलाई तनावग्रस्त अवस्थामा पुर्याएका थिए र निरन्तर अहिले प्रतिपक्ष दलहरू काङ्ग्रेस, एमाले र श्रम संस्कृति पार्टी लगातार विरोध गरिरहेका छन् र संसद अवरुद्ध गर्ने प्रयास गरिरहेका छन् र त्यही प्रयासको बावजुद पनि सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी तथा बालेन शाह नेतृत्वको सरकारले विरोधको बावजुद पनि विभिन्न अध्यादेशहरू, कानुनहरू पेलेरै पास गरिरहेको छ र पेलेरै अगाडि बढिरहेको अवस्था छ। तर प्रतिपक्षले बालेन शाह नआएको भन्ने बहानामा संसद लगातार अवरुद्ध गरिरहेका छन् र विरोध प्रदर्शनहरू गरिरहेका छन्। र आजको प्रतिनिधि सभाको संसद बैठकमा जगदीश खरेलले सिधै रूपमा प्रतिपक्ष दलहरूलाई कडा झपारेका छन्। तपाईँहरूको यस्तै हरकत र यस्तै गतिविधिले तपाईँहरूलाई जनताले लात हानेर फ्याँकेका हुन् र तपाईँहरूले 10 वर्षको अवधिमा पनि कुनै पनि नियम कानुन प्रतिनिधि सभाबाट संसदबाट पास गर्नु भएन, बनाउनु भएन। तपाईँहरूको यस्तै किसिमको रोइलो र यस्तै किसिमको गतिविधि र अमर्यादाले गर्दाखेरि 10 वर्ष त्यत्तिकै खेर गयो र संविधान बनेको 72 सालमा हो र 72 सालमा बनेको संविधान आज लगभग 10 वर्ष भइसक्यो। 10 वर्षको अन्तरालमा तपाईँहरूले एउटा कानुन पनि राम्रो तरिकाले बनाउनु भएन र तपाईँहरूको यस्तै किसिमको गैर जिम्मेवारी क्रियाकलापले गर्दा हो भन्दाखेरि जगदीश खरेलले यसरी झपार्दाखेरि आज संसदमा काङ्ग्रेस एमालेका सांसद र जगदीश खरेल बीच झन्डै हात हालाहालको स्थिति बनेको थियो र आज सभामुखले स्पष्ट रूपमा प्रतिपक्ष दलहरूलाई कडा चेतावनी दिँदै कडा जवाब दिएका छन् र कटाक्ष गर्दै सभामुखले भनेका छन्। सभामुख जो डिपी अर्याल हुनुहुन्छ उहाँले स्पष्ट रूपमा प्रतिपक्ष दललाई जवाब र चेतावनी दिएका छन्। तपाईँहरूले कुन विषयमा बहस गरिराख्नु भएको छ र के कारणले विरोध गरिराख्नु भएको छ जनताले हेरिरहेका छन् र तपाईँहरूको विरोध ठिक छ अथवा बेठिक छ जनताले निहालेर विचार गरेर हेरिरहेका छन्, त्यही अनुसार जनताले तपाईँहरूलाई प्रतिफल दिनेछन् भनेर आज सभामुखले विपक्षी दलहरूलाई र विपक्षी सांसदहरूलाई कडा कटाक्ष र यस्तो किसिमको आज जवाब दिएका छन् र तपाईँहरूको यस्तो गैर जिम्मेवारी शैली र गैर जिम्मेवारी यस्तो हरकतले गर्दाखेरि संसद अवरुद्ध गर्नु हुँदैन र संसद अवरुद्ध गरेमा यो कानुन बनाउने र कानुन नीति नियम बनाउने ठाउँ हो र तपाईँहरूको गैर जिम्मेवारीले गर्दाखेरि सरकारको कामकाज र नेपाली जनताको हक अधिकार र देश विकासमा अवरोध पुगिरहेको छ। तपाईँहरूको यस्तै अराजक शैली अपनाउँदै जानुभयो भने तपाईँहरूको सबै गतिविधि जनताले हेरिरहेका छन् र उचित समयमा जनताले तपाईँहरूलाई जवाब फर्काउनेछन् भनेर सभामुखले आज भनेका छन्। र सभामुखले भने तपाईँहरूले जुन प्रधानमन्त्री बालेन शाह जो संसद बैठकमा आएर सम्बोधन गर्नु भएन त्यो विषयमा तपाईँहरूले जुन संसद बैठक अवरोध गर्नुभएको छ त्यो भनेको तपाईँहरूको बहाना मात्रै हो, किनभने सरकारले त काम गर्ने हो र बोल्ने मात्रै होइन। तपाईँहरूले बालेन शाहको काम हेर्ने हो, बालेन शाहको मुखबाट शब्द बोलेकोले त्यो देश विकास हुँदैन। तर तपाईँहरूले जुन न्यु र जुन बहाना बनाइराख्नु भएको छ त्यो उचित र त्यो न्यायसङ्गत छैन, त्यो तपाईँहरूको यो विरोध शैली राम्रो छैन भनेर सभामुखले भनेका छन्। र आज पूर्व सञ्चार मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले पनि प्रतिपक्ष दललाई कडा कटाक्ष गरेका छन्। तपाईँहरूको यस्तै गैर जिम्मेवारीले गर्दाखेरि पर्यटन सम्बन्धित नियमावली र कानुनहरू आजसम्म बनेको छैन, जुन कानुन 47 वर्षदेखि अड्किरहेको छ र तपाईँले अड्काइराख्नु भएको छ र तपाईँहरूकै यस्तै गतिविधिले गर्दाखेरि त्यो कानुनहरू बनेको छैन र त्यो कानुनहरू बनाउनुको निम्ति हामी अग्रसर बनिरहेका छौँ र तपाईँहरूले पनि साथ दिनुपर्छ भनेर जगदीश खरेलले भनेका छन्। र जगदीश खरेलले प्रतिपक्षी दलहरूलाई कडा कटाक्ष गर्दै भने तपाईँहरूको यस्तै गतिविधिले गर्दाखेरि जनताले तपाईँहरूलाई साइट लगाएका हुन्। यो शब्द भन्नु बित्तिकै विपक्षी दलका सांसदहरू, जुन दलका सांसदहरू छन्, प्रतिपक्षका दलका सांसदहरू, उनीहरू आरोप र प्रत्यारोप र कुटाकुट र विभिन्न अराजक शैलीमा उत्रेका थिए र हात हालाहालको शैलीमा उनीहरू आवेगमा आएको देखिन्छ। तर आज सभामुख र जगदीश खरेलले स्पष्ट रूपमा भनेका छन् तपाईँहरूको यस्तो विरोध गर्ने शैली ठिक छैन, कुरा नबुझे विरोध गर्न पाइन्छ तर सभ्य र भव्य र नीति नियम र पद्धतिमा रहेर विपक्षी दलहरूको भूमिका निर्वाह गर्न पाइन्छ, तर तपाईँहरूको धेरै नै अराजक शैली भयो, यसको जवाब नेपाली जनताले दिन्छन् भनेर सभामुख डिपी अर्याल तथा सांसद जगदीश खरेलले आज भनेका छन्।